नमस्ते विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 अनिवार्य गणित कम्पल्सरी म्याथमेटिक्स विषयको अहमद क्लासेसमा यहाँ सबैलाई स्वागत छ। कक्षा 10 विषय गणित एकाइ कर र मुद्रा विनिमय पाठ भ्याट। हामीले आजको क्लासमा कक्षा 10 को भ्याट पाठ अन्तर्गत रहेर सिक्नेछौँ। सुरुमा यो ट्याक्स भनेको के हो, ट्याक्सको परिभाषा, करको परिभाषा। हामी कर माने के बुझ्छौँ त? सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ। जस्तै आयकर, अन्तशुल्क कर, घर भाडा कर, मालपोत कर, सम्पत्ति कर, मूल्य अभिवृद्धि कर, यसैले हामी मूल्य वृद्धि करलाई नै हामी भ्याट भन्छौँ, आदि करका किसिमहरू हुन्। अब मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स अथवा VAT, भ्याट, कुनै वस्तु वा सेवाको आपूर्ति गर्दा लाग्ने करलाई मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स अथवा छोटकरीमा भ्याट भनिन्छ। भ्याटले वस्तु तथा सेवाको मूल्य बढाउँछ। हामीले खरिद गर्ने सामानको मूल्यमा भ्याट रकम जोडिएको हुन्छ। हामी कुनै पनि वस्तु अथवा कुनै पनि सेवाहरू जब खरिद गर्छौँ त्यसले के गर्छ भने सरकारलाई हामीले कर तिर्छौँ र कर तिर्दाखेरि वस्तुको मूल्य अभिवृद्धि हुन्छ, वस्तुको मूल्य बढ्छ। त भ्याटले के गर्छ भने वस्तुको अथवा सेवाको मूल्यलाई बढाउँछ अथवा हामीले जुन सामानहरू खरिद गर्छौँ त्यो हामीले खरिद गर्ने सामानहरूमा भ्याटको मूल्य, भ्याटको रकम, भ्याटको पैसा, भ्याटको रुपियाँ जोडिएको हुन्छ। एउटा भ्याट बिल हेरौँ हामी। यहाँ भ्याट बिललाई कर बीजक भन्छ नेपालीमा। बीएल सोप एन्ड केमिकल इन्डस्ट्रिजले रोशन खाद्यान्न तथा किराना स्टोर सेमराहवालाई एउटा बिल काटेको छ। हेर्नु त, बिलको रकम अथवा सामानको मूल्य रहेको छ 1348 रुपियाँ 56 पैसा। तर लास्टमा खरिद गर्नेले कति रुपियाँ तिरेको छ? हो, 1600 रुपियाँ 7 पैसा तिरेको छ। यसको मतलब वस्तुको मूल्य यति भए तापनि त्यसमा करहरू जोडिएर करहरू थप्दै थप्दै गएर त्यो वस्तुको मूल्य कति भयो? 1600 रुपियाँ 7 पैसा भयो। यसको अर्थ के बुझ्यौँ भने भ्याटले वस्तुको अथवा सेवाको मूल्यलाई के गर्छ? बढाउँछ। गुड। ल, थोरै केही जानिराखौँ केही कुराहरू हामीले। अङ्कित मूल्यबाट छुट घटाएपछिको मूल्यलाई विक्रय मूल्य अथवा बिमु भनिन्छ। अङ्कित मूल्यको बारेमा विद्यार्थी भाइ बहिनीहरू हामी छुट भन्ने पाठ पढ्दाखेरि सिकेका थियौँ कि कुनै वस्तुको मूल्य पसलेले जुन मूल्य भनेको हुन्छ त्यसलाई हामी अङ्कित मूल्य भन्छौँ अथवा सामानमा लेखिएको मूल्यलाई हामी अङ्कित मूल्य भन्छौँ। त हामीले के गर्छौँ, त्यो मूल्यबाट केही कुरा घटाउँछौँ, केही रकम घटाउँछौँ जसलाई छुट भन्छौँ। त अङ्कित मूल्यबाट छुट घटाएपछिको जुन मूल्य आउँछ त्यसैलाई भनिन्छ विक्रय मूल्य, सेलिङ प्राइस अथवा बिमु, इन छोटकरीमा एसपी। भ्याट सहितको बिमु निकाल्ने एउटा सूत्र पत्ता लगायौँ, बिमु प्लस भ्याट रकम। अब विद्यार्थी भाइ बहिनीहरू, यो भ्याट केमा दिएको छ? रुपियाँमा दिएको छ। गुड हो, सधैँ रुपियाँमा नदिएर कहिलेकाहीँ भ्याट प्रतिशतमा दिन्छ। अनि प्रतिशतमा दियो भने भ्याट सहितको बिमु बराबर बिमु प्लस बिमुको भ्याट प्रतिशत। विद्यार्थी भाइ बहिनीहरू, पहिलो सूत्रमा यो भ्याट रकम रुपियाँमा छ, दोस्रो सूत्रमा यो भ्याट रुपियाँमा नभएर केमा दिएको छ? प्रतिशतमा दिएको छ। गुड। यदि भ्याट प्रतिशतमा दियो भने यो सूत्रलाई हामी भ्याट सहितको बिमु बराबर बिमु प्लस बिमुको भ्याट प्रतिशत। अब विद्यार्थी भाइ बहिनीहरू, हामी तेस्रो सूत्र पत्ता लगाउँछौँ यहाँबाट। यो पहिलो सूत्र र दोस्रो सूत्र हामी मिलाऊँ त, भ्याट सहितको बिमु भ्याट सहितको बिमु मिल्यो, इक्वल टु इक्वल टु मिल्यो, बिमु बिमु पनि मिल्यो, प्लस प्लस पनि मिल्यो। के मिलेको छैन? भ्याट रकम र बिमुको भ्याट प्रतिशत। यसरी हामीले तेस्रो सूत्र पायौँ विद्यार्थी भाइ बहिनीहरू, भ्याट रकम बराबर बिमुको भ्याट प्रतिशत। त विद्यार्थी भाइ बहिनीहरू, योबाट हामीले एउटा सूत्र पत्ता लगायौँ, भ्याट सहितको बिमु बराबर बिमु प्लस भ्याट रकम, भ्याट सहितको बिमु बराबर बिमु प्लस बिमुको भ्याट प्रतिशत, अर्को भ्याट रकम बराबर बिमुको भ्याट प्रतिशत। अब विद्यार्थी भाइ बहिनीहरू, हामी एउटा इक्जाम्पल हेर्छौँ। एउटा क्वेसन रहेको छ, एउटा आइरनको मूल्य रु 2400 छ, 13% भ्याट जोडी बिक्री गर्दा एक नम्बर भ्याट बापत कति रकम तिर्नुपर्छ? दोस्रोमा रहेको छ आइरनको मूल्य भ्याट सहित कति पर्छ। सोलुसनमा त पहिला विद्यार्थी भाइ बहिनीहरू दिएको कुराहरू लेख्ने। यो 2400 के रहेको छ? हो, भ्याट पहिलेको मूल्य अथवा हामी बिमु भन्न मिल्छ यसलाई, यो बिमु रहेको छ। 13% के रहेछ विद्यार्थी भाइ बहिनीहरू? हो, यो भ्याट प्रतिशत हो। गुड। अब एक नम्बरमा निकाल्नु छ भ्याट रकम, वाट. दोस्रो नम्बरमा निकाल्न छ भ्याट बिमु अथवा भ्याट सहितको बिमु, भ्याट जोडिएको बिमु। We know that, हामीलाई थाहा छ पहिलो क्वेसन भ्याट रकम बराबर बिमुको भ्याट प्रतिशत। त भ्याट रकम हामीलाई थाहा छैन, त्यही लेखिदियौँ। बिमु 2400 इन्टु को भनेको इन्टु हो, भ्याट 13%। भ्याट रकम यो प्रतिशत हटाउने विद्यार्थी भाइ बहिनीहरू हेर्नु त, प्रतिशत हट्यो भने 13/100। भ्याट रकम इक्वल टु यो 2400 2400 र 13मा मल्टिप्लाई गर्ने 31,200, तल कति रहेको छ 100। अब 31,200मा 100ले डिभाइड गरिदिने, भ्याट रकम कति आयो 312 रुपियाँ। अब दोस्रो प्रश्न रहेको छ भ्याट सहितको बिमु अथवा भ्याट जोडिएको बिमु, भ्याटवाला बिमु कति भनेपछि बिमु प्लस भ्याट रकम। अब बिमु कति हो लेख्नु त, हो बिमुको ठाउँमा 2400 प्लस भ्याट रकम कति भर्खरै निकाल्यौँ 312। गुड। अब दुइटैलाई जोडिदिनुहोस् त, समाधान भयो। भ्याट सहितको बिमु भनेपछि वास्तवमा त्यो आइरनलाई किन्ने मान्छेले कति तिर्नुपर्छ? 2712 रुपियाँ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजलाई भर्चुअल क्लासमा यति नै। मलाई आशा र विश्वास छ तपाईँहरूलाई यो मन पर्यो होला, यसले तपाईँको सिकाइमा सहयोग गर्नेछ भन्ने अपेक्षाका साथ आजको क्लास यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।